सबभन्दा नयाँ त अहिले नेपाली काङ्ग्रेस हो त। पार्टी पो पुरानो हो त। पार्टी पुरानो हो तर यसको सम्पूर्ण संरचना नै नयाँ हो। अरू पार्टीका सभापतिहरू अध्यक्षहरू त पुरानै हुनुहुन्छ त, नेपाली काङ्ग्रेसको त नयाँ हो नि।
तपाईँ अमेरिकाबाट आउनुभएका कारण अमेरिकाकै कुरा गरौँ। अमेरिकी नेपाली समाजका बीच गगन थापा भावी प्रधानमन्त्री भनेर काङ्ग्रेसले घोषणा गरिरहँदा कतिको उत्साह पैदा भएको होला?
बहुत भएको छ। उहाँको प्रधानमन्त्रीका कारणले नेपाली काङ्ग्रेसभित्र बडा उमङ्गका साथ नेपाली जनताहरू काङ्ग्रेसलाई भोट दिन आतुर छ। गगन थापाले नेतृत्व गरेको अहिलेको काङ्ग्रेस र उहाँ जतिको अब्बल प्रधानमन्त्रीको रूपमा मलाई लाग्छ अरू साथीहरू हुनुहुन्न।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामी निर्वाचन विशेष सन्दर्भ लिएर उपस्थित भएका छौँ। आज हामी मुलुकका स्थापित राजनीतिक दलहरूका प्रति विशेष गरी प्रवासमा रहेका नेपालीहरूका बीच कस्तो विश्वास छ र प्रवासमा रहेका नेपालीहरूले स्वदेशका प्रति कस्तो चिन्तन गर्दैछन् त, यो चुनावको सम्मुखमा हामी यो विषयमाथि केन्द्रित रहेर छोटो संवाद गर्ने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ अमेरिकामा बसोबास गर्दै आउनुभएका नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य समेत रहनुभएका भरत अर्याललाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य भरत अर्याल, उहाँलाई स्वागत गरौँ। अर्यालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। जय नेपाल।
हजुर, नेपाल फर्किनु भएछ अथवा अहिले आउनु भएको छ, चुनावका लागि आउनुभएको कि?
म विगत 10 वर्षदेखि अमेरिका बस्दै आएको छु र म वर्षको कम्तीमा एकपल्ट दुईपल्ट आउँथेँ, तर म आज 5 महिना अगाडि नै आएको थिएँ। यसपल्ट चाहिँ विशेष रूपमै चुनावकै लागि भनेर आएको हो।
चुनावकै लागि आउनुभयो। विशेष गरी बाहिर बस्ने नेपालीहरूका बीचमा अथवा नेपालीहरूका मनमा नेपाल साह्रै दुखेको छ कि क्या हो भने जस्तो हामी यहाँ स्वदेशमा बस्नेहरूलाई लाग्छ। अझ सामाजिक सञ्जालको बढ्दो प्रयोग बढेसँगै नेपालका बारे विदेशमा बसेका नेपाली नागरिकहरूले अनेकन चासो र चिन्ता प्रकट गरिरहनु भएको हुन्छ, सामाजिक सञ्जालमा पोखिरहनु भएको हुन्छ। नेपालीहरूको ठुलो सङ्ख्या अमेरिकामा छ। अमेरिकामा नेपाली राजनीति र समाजका बारे कस्तो चर्चा परिचर्चा चल्दो होला?
यो विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, नेपालमा बस्ने नेपालीहरूले भन्दा मेरो अनुभवमा धेरै चिन्ता व्यक्त गरेर देखिन्छ। त्यसका उदाहरणहरू हेर्नुहोस्। महाभूकम्प गएको बेलामा, बाढी पीडित भएको बेलामा, कोभिडकै बेलामा म बसेको राज्यबाट अमेरिकाबाट ठुलो रकम उठाएर पार्टी नेपाली काङ्ग्रेसलाई नै हस्तान्तरण गरेको उदाहरणहरू थियो। त्यो पनि चिन्ताकै विषयले हो नि। र अर्को छ, तपाईँहरू त यहाँ बसेर जे देख्नुभएको छ प्रत्यक्ष रूपमा, सानातिना समाचार आउने बित्तिकै नै नेपाली समुदाय, विदेशमा बस्ने समुदायहरूले चाहिँ उसको ठुलो परिवार त यहाँ बसेको छ नि। यो विभिन्न कारणले नेपालीहरू विदेशमा गएका हुन्, उनीहरूको इच्छाले होइन। त्यस कारणले पनि पहिलो रोजाइ नै विदेशमा बस्ने नेपालीहरूको यो नेपाल समृद्ध भएको हेर्न चाहन्छ। त्यसको लागि उसले चिन्ता व्यक्त गर्नु स्वाभाविक हो।
अलिकति यहाँनिर जस्तो प्रवासमा रहेका अथवा विदेशमा रहेका नेपालीहरूले नेपालका जे जस्ता राजनीतिक सामाजिक घटनाहरू सुन्नुहुन्छ त्यसका बारे जसरी उहाँहरूले धारणा बनाउनुहुन्छ नि, त्यो साँच्चीकै विषयवस्तुभित्र गहिरिएर धारणा बनाउनु होला कि त्यो समाचारको शीर्षक हेरेर सतहमा बसेर धारणा बनाउँदै हुनुहुन्छ? तपाईँले पनि विश्लेषण गरिदिनुहोस् न।
हो, अब यो विषयमा चाहिँ मेरो उत्तरले केही साथीहरूले मलाई देख्नुभयो भने सामाजिक सञ्जालमा फेरि घारी गर्नुहुन्छ, अवश्य पनि मलाई थाहा छ। तथापि म जे रियल हो त्यो भन्न गइरहेको छु। यो सत्तामा बसेर टिका टिप्पणी गर्ने जमात अलिक बढी छ। त्यसको लागि म समग्र विश्वभरि बसेका नेपालीहरूलाई यो राजनीतिमा चाहिँ सतही नभनिकन गहिराईमा पुगेर विश्लेषण गर्नको लागि अनुरोध गर्दछु। त्यसपछि टिप्पणी गर्नुपर्छ। तपाईँ अस्ति भर्खरकै बङ्गलादेशको इलेक्सनलाई हेर्नुहोस्, त्यहाँको जुन सामाजिक सञ्जालमा के भइरहेको थियो र रिजल्ट के आइरहेको छ आयो।
परिणाम के आयो?
त्यसका लागि पनि म यो नेपाल छोडेर जानुभएका तमाम नेपाली वर्गहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ, नेपालको राजनैतिक विषयमा आफ्नो अवधारणा बनाउनुभन्दा पहिला बुझ्नु अति जरुरी छ।
शीर्षक हेरेर धारणा बनाउनु भएन
टीका टिप्पणी हुन्न, त्यो विषयमा पटक्कै हुँदैन, त्यसले दुर्घटना निम्ताउन सक्छ,
अथवा कसैले सुनियोजित ढङ्गबाट सम्प्रेषित गरेको समाचार पढेर पनि धारणा बनाउनु भएन।
हुन सक्छ, बनाउनुहुन्न। त्यसमा आफैले स्वाध्ययन गर्नुपर्छ, त्यसको आधारमा चाहिँ अवधारणा निकाल्ने हो।
अर्यालज्यू, हामीले यो संवाद गरिरहँदा फेरि पनि सम्झनै पर्छ, भन्नै पर्छ कि नेपालका स्थापित भनिएका राजनीतिक दल, दृष्टान्तका लागि नेपाली काङ्ग्रेस, एमाले लगायतलाई विदेशमा बस्ने नेपाली नागरिकले देखि नसहेको जस्तो अनुभव गर्न सकिन्छ। अहिले पछिल्लो समय नेपालमा उदय भएका नयाँ भनिएका राजनीतिक दलहरूका प्रति उनीहरूको निकै ठुलो आकर्षण बढ्दो पनि छ। यो चाहिँ के हो?
यो चाहिँ तपाईँले समय सान्दर्भिक प्रश्न राख्नुभयो, त्यसका लागि धन्यवाद तपाईँलाई। पहिला त यो विदेशमा बस्ने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले सामाजिक सञ्जालकै कारणले चाहिँ नेपालमा बस्ने विभिन्न स्थापित पार्टीहरूले र नेपालमा बस्ने नेपाली समुदायले पनि त्यसलाई पनि आधार बनाएर हेर्नुहुन्न भन्ने मेरो ठम्बाइ छ। तपाईँले भन्नुभयो नयाँ दल भन्नुभयो, सबभन्दा नयाँ त अहिले नेपाली काङ्ग्रेस हो त, पार्टी पो पुरानो हो त। पार्टी पुरानो हो तर यसको सम्पूर्ण संरचना नै नयाँ हो। अरू पार्टीका सभापतिहरू अध्यक्षहरू त पुरानै हुनुहुन्छ त, नेपाली काङ्ग्रेसको त नयाँ हो नि। यो जति नयाँ अहिले कुनै छ अनि हो नि।
भनेको व्यक्ति फेरिएका कारण नयाँ भन्नुभयो कि पार्टीको सिद्धान्त फेरिएको छ, कार्यव्यवहार फेरिएको छ?
व्यक्ति नेपाली काङ्ग्रेसभित्र मेरो बुझाइमा सबै एउटै हो। बीपी बेलादेखि अहिलेसम्मका त्यहाँभित्र भएका नेतृत्वले गर्नुपर्ने कुराहरू सबैले करिब करिब उस्तै गर्नुहुन्। तर अब विशेषतः यो जेनजी आन्दोलनभन्दा पछाडि बनेको श्रद्धेय सभापति गगन थापाज्यूको सभापतित्वमा बनेको जुन यो कमिटी छ नेपाली काङ्ग्रेसलाई हाँक्नको लागि, त्यो पहिला पहिलाको भन्दा फरक रूपमा बनेको र यसले फरक परिणाम नै ल्याउँछ भनेर अहिले विश्वभरि नै एउटा ऊर्जाको रूपमा विदेशबाट समेत म लगायत तमाम देशबाट धेरै साथीहरू आउनु भएको छ, विशेष यही चुनावको लागि भनेर। त्यसकारण नयाँ पार्टीहरूको उहाँहरूको आफ्नो के छ, मैले त्यो टेका टिप्पणी गर्ने होइन। मैले गर्ने भनेको नेपाली काङ्ग्रेस कुनै ठाउँमा चुकेका पनि थिए। आदरणीय हाम्रा नेताज्यूहरूका कसैको व्यक्तिगत कुराले जानेर या नजानेर केही पार्टीलाई हानि नोक्सानी हुने कामहरू केही भएका थिए, देशलाई पनि भएका थिए होला। तर अब नहोस् र नयाँ जुन नेतृत्व आएको छ त्यसले पक्कै राम्रो गर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ।
काङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई अगाडि सारेर चुनावमा होमिएको छ। तपाईँ अमेरिकाबाट आउनुभएका कारण अमेरिकाकै कुरा गरौँ। अमेरिकी नेपाली समाजका बीच गगन थापा भावी प्रधानमन्त्री भनेर काङ्ग्रेसले घोषणा गरिरहँदा कतिको उत्साह पैदा भएको होला?
बहुत भएको छ। तपाईँले अहिले नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा सभापति गगन थापालाई पार्टीले अगाडि सारिरहँदा अरू कुन कुन पार्टीबाट आउनुभएको नेताहरू सबै ओझेलमा परेका छन्। त्यो उमङ्ग नै उहाँको प्रधानमन्त्रीका कारणले नेपाली काङ्ग्रेसभित्र बडा उमङ्गका साथ नेपाली जनताहरू काङ्ग्रेसलाई भोट दिन आतुर छन्। त्यसको परिणाम तपाईँले निर्वाचनपछि पाउनुहुन्छ। उहाँसँग अहिले जुन एकछिन अझै म भन्छु, अरू पार्टीबाट जुन प्रधानमन्त्रीको रूपमा आउनु भएको छ, अमेरिकामा पनि हुन्छ डिबेट। एक फेरि त नेपाली जनतालाई जो जो पार्टीका प्रधानमन्त्रीहरूको उम्मेदवार हुनुहुन्छ सार्वजनिक रूपमा एउटा डिबेट चलाउनको लागि पनि हामी जस्तो काङ्ग्रेसमा आबद्ध भएका साथीहरूले आह्वान गर्छौँ सबै पार्टीहरूलाई, खुला मञ्चमा बसेर डिबेट गरौँ, जो मनपर्छ त्यसलाई हाल्नुहुन्छ त भोट। त्यसकारण पनि गगन थापाले नेतृत्व गरेको अहिलेको काङ्ग्रेस र उहाँ जतिको अब्बल प्रधानमन्त्रीको रूपमा मलाई लाग्छ अरू साथीहरू हुनुहुन्न।
तपाईँले यसो भनिरहँदा फेरि पनि भन्नै पर्छ, अहिले काङ्ग्रेसलाई कसैले चुनौती दिइराखेको छ र दिन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बारे प्रवासमा, विदेशमा नेपाली समाजभित्र चर्चा परिचर्चा चासो कस्तो छ?
तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसलाई यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्दैन। मलाई लाग्छ तमाम नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्ने हो भने नेपाली काङ्ग्रेसलाई कसैले धक्का दिन सक्दैन। यदि नेपाली काङ्ग्रेसभित्रै भएका साथीहरूले नि बदमास गरे भने मात्र हो।
तपाईँ त्यसो भन्नुहुन्छ, बाहिर बसेका नेपाली विशेषतः युवाहरूले नेपालमा रहेका बाआमालाई फल्नुमा मतदान गर, होइन भने हामी पैसा पठाउँदैनौँ भनेर धम्की दिइराखेका छन् भन्ने गुनासो सुनिन्छ। अनि
अब त्यो चाहिँ के हो भने विदेशमा बस्ने धेरैले भन्नुभयो, म पनि विदेशमै बसेको हो, उहाँहरू पनि विदेशमै बस्नुभएको हो, पक्कै पनि हो। पहिलो पुराना नेतृत्वहरूबाट केही कमी कमजोरी पक्कै भएको थियो, त्यसैलाई आधार मानेर उहाँहरूले भनिरहनु भएको छ। अब यो सुधारिएको काङ्ग्रेस अघि बढिसकेको छ। पक्का पनि यदि त्यसो भन्दै हुनुहुन्छ भने एकचोटि सुधारिएको काङ्ग्रेसलाई देशको जिम्मा गगनजीले लिएर नेतृत्व गरेर सरकार बनाउँछु भनेर आइरहनु भएको छ। उहाँलाई एक चान्स दिनको लागि पनि विदेशमा बस्ने तमाम युवा साथीहरूलाई म चाहिँ मेरो व्यक्तिगत तर्फबाट आह्वान गर्न चाहन्छु। विदेशमा बस्ने साथीहरूले पनि कम्तीमा पनि देशको प्रधानमन्त्री भनेको मान्छे टेस्टेड हुनुपर्छ। राजनीतिमा, राजनीति भन्ने कुरा चान्चुने कुरा होइन। राजनीति बिग्रियो भने देश विश्वभरिको इतिहास हेर्नुहोस् कहाँ पुग्छ। र अहिले गगनको विकल्प प्रधानमन्त्रीमा जति पनि साथीहरू आउनु भएको छ उहाँको विकल्प छैन। त्यसका लागि पनि विदेशमा बस्ने तमाम युवा साथीहरूले हिजो के भन्नुभयो, हिजोको अवधारणा छोड्नुहोस्, नयाँ रूपमा आउनुहोस्, तपाईँहरू पनि बदलिनुपर्छ। र यदि तपाईँले भनेको जस्तै कुनै साथीहरूले भन्नुभएको छ भने कम्तीमा पनि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर गगनजी देशको प्रधानमन्त्री भएको कम्तीमा पनि 2 वर्ष हेरिसकेपछि फेरि अवधारणा बनाउला नि।
नेपाली समाजमा अहिले भावी प्रधानमन्त्रीका दुईजना व्यक्ति सर्वाधिक चर्चामा हुनुहुन्छ, गगन थापा र बालेन शाह। तपाईँले भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई कसैसँग पनि तुलना गर्न चाहनुहुँदो रहेनछ क्यारे, होइन?
म अहिले यो कन्टेक्स्टमा चाहिँ म गगनजीलाई अरूसँग प्रधानमन्त्रीकै रूपमा चाहिँ तुलना गर्दिनँ।
बालेन र गगनलाई तुलना गर्दा बिग्रने चाहिँ के, गगनजीको अपमान हुने कि?
एउटा कुरा म त शिक्षा क्षेत्रमा नै लागेको हेर्नुहोस्, हामीले टिचरहरू कसरी क्वालिफाई छ भनेर छान्थ्यौँ। त्यो सन्दर्भमा मैले चाहिँ यो पोलिटिक्समा पनि छान्नु पर्दा बालनजी नराम्रो भने होइन, बालनजी राम्रो हुनुहुन्छ। मैले मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग कुनै चिनजान केही हुँदा पनि होइन, म उहाँको विषयमा कुनै टिका टिप्पणी नै गर्दिनँ। तर पोलिटिक्समा देशको प्रधानमन्त्री हुनका लागि मैले गगनजीलाई त तपाईँलाई भन्नुपर्दा गगनजी त हामी त्रिचन्द्रमा सँगै पढ्या हो, त्यो बेलादेखि अहिलेसम्म चिन्दाखेरि मैले अवधारणा प्रष्ट बनाएको छु। उहाँसँग अहिले जति पनि आउनुभएको राजनीतिबाट आउनु भएको छ, कुनै साथीहरू प्रतिस्पर्धामा हुनुहुन्न प्रधानमन्त्रीको क्यान्डिडेटको लागि।
भनेको प्रधानमन्त्रीका रूपमा गगनसँग कोही पनि प्रतिस्पर्धी छैन,
अहिले हुनुहुन्न, मेरो बुझाइ हो। मैले किन गगनजीलाई त त्यो त्रिचन्द्रमा पढेको बेलादेखि आजसम्म चिनिरहेको हो नि त।
अमेरिकादेखि काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्नका लागि नेपाल आउनु भएको छ, ठुलो खर्च गरेर आउनु भएको छ नि त, होइन? चुनावपछि काङ्ग्रेसको स्थान कहाँनिर होला?
अवश्य नि पहिलो पार्टी हुन्छ नि, त्यसमा दुविधै छैन नि।
सोध्ने प्रश्नै होइन।
अझ तपाईँ हेर्दै जानुहोस्, मलाई लाग्छ अहिले बदलिएको जुन काङ्ग्रेस र यो विश्वभरिबाट नेपालको राजनीतिबाट नजिकबाट निहाल्ने धेरै साथीहरू हुनुहुन्छ।
यसमा नेपाली काङ्ग्रेसको विकल्प अहिले अरू हुनुहुन्न। नेपाली काङ्ग्रेसले प्रमाणित गरिसकेको छ, नेपालको विभिन्न राजनैतिक सङ्कटमा देशलाई बचाएर लिएर गएको छ र यो पनि अहिले एक किसिमको राजनैतिक सङ्कट आएको बेलामा यसको अभिभार जिम्मा पनि नेपाली काङ्ग्रेसले लिन्छ र यसैले पूर्ण रूपमा सफल बनाएर देखाउँछ भन्नेमा म पूर्ण विश्वस्त छु।
काङ्ग्रेसलाई मतदान किन गर्ने?
काङ्ग्रेसलाई मतदान गर्ने देश सङ्कटमा परेको बेलामा बचाउने। तपाईँ 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस्, अझ त्यो 2007 सालको कुरा गर्दाखेरि त भर्खरको यङ टिनेजरहरू, जेनजी भन्छौँ नि हामी, उहाँहरूलाई थाहा नहुन सक्छ, इतिहास पढ्ने साथीहरूलाई त थाहा हुनसक्छ। अहिले भर्खरकै माओवादी युद्ध गरेर बसेको थियो नि, गिरिजाप्रसाद कोइरालाले, श्रद्धेय गिरिजाप्रसाद कोइरालाले लिएर आएर सहमतिमा ल्याएर चुनावमा ल्याउनु भयो नि त। बन्दुकबाट देशमा परिवर्तन ल्याउँछु भन्नेलाई समेत ब्यालेटबाट संसदबाट ल्याउनुपर्छ भनेर लिएर आउनु भएपछि अहिले पनि देश सङ्कटमै छ भनेपछि यसलाई खरानी बनाउने होइन, खरानी बनाउने तत्त्वलाई हराएर फुलबारी बनाउने जिम्मा नेपाली काङ्ग्रेसको।
संसदमा ल्याउनु भयो।
त्यसका लागि पनि हामीले फुलबारी रोज्ने कि खरानी बनाउने, देशलाई खरानी बनाउने। अस्ति भर्खरकै जेनजी आन्दोलन देख्नुभयो नि, त्यत्रो तहस नहस भयो, त्यो त चाहेको थिएन नि नेपाली जनताले। जेनजी आन्दोलन आफैमा नराम्रो थिएन, परिवर्तनको लागि उहाँहरूले गर्नुभएको थियो। नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकारे पनि जेनजी आन्दोलनलाई स्वीकारेको छ नि त नेपाली काङ्ग्रेसले। परिवर्तन चाहनुपर्छ, हामी परिवर्तन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस त परिवर्तन भइसक्यो। त्यहाँबाट आज विशेष अधिवेशनबाट नेपाली काङ्ग्रेस परिवर्तन भएर गएर आइसकेपछि नेपाली काङ्ग्रेसकै काँधमा परेको छ। यो पूर्ण रूपमा सफल बनाएर यसलाई साझा फुलबारी बनाउने जिम्मा नेपाली काङ्ग्रेसको। त्यसका कारणले पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्ने मेरो चाहना हो।
हजुर, भरत अर्यालजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँ मार्फत, तपाईँको यो मिडिया मार्फत संसारभरि हेरेर बस्नुभएको दर्शकहरूलाई मेरो आवाज पुर्याउने कोसिस गरिदिनु भयो, त्यसका लागि म तपाईँलाई विशेष धन्यवाद दिन्छु। र अन्तिममा पनि एकपल्ट नेपाली काङ्ग्रेसलाई मतदान गरेर यो देश सङ्कटमा छ, यसलाई सङ्कटमुक्त बनाउनको लागि आह्वान गर्छु। हस्, धन्यवाद।
हजुर हजुर, पक्का।
जय नेपाल।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा हुन गइराखेको आम निर्वाचनसँग सम्बन्धित रहेर अमेरिकामा बसोबास गर्दै आउनुभएका नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य भरत अर्यालसँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।